हजुरलाई म पुरा फ्ल्यासब्याकमा लगिदिन्छु है दाइ। क्रिकेट बलले फुटबल खेल्नुहुन्थ्यो हजुरहरू, अनि हजुरको दाइ विदेशबाट आइसकेपछि बास्केटबल ल्याएर आउनुभयो हजुरको लागि, तर त्यो बास्केटबलको पनि हजुरहरूले फुटबल बनाएर खेल्नुहुन्थ्यो। अनि बाजी के भनेपछि त्यो कपीको पेज निकाल्ने, अनि जसले जित्यो त्यो कपीको पेज लगाउने।
यो कहाँबाट थाहा भयो यो कुरा?
यो मेरो एकदम ठुलो टिम छ दाइ रिसर्च गर्ने, त्यो टिमले पत्ता लगाएर अनि चक्रको चाहिँ बचपन यस्तो थियो है, यो कुरा चाहिँ मिस नगर त सोध्दे भन्ने कुरा आएको थियो कतैबाट। त्यो साथीहरू अनि त्यो माहौल सम्झिँदा दाइ।
त्यो बास्केटबल अरे होइन, त्यो चाहिँ म फुटबलमा एकदम राम्रो हो, भयङ्कर राम्रो खेल्थेँ फुटबल। फुटबल त हामीले अब त्यो मोजाको बलबाट स्टार्ट गरे हो होइन, मोजाको बलबाट सुरु गरे हो। पछि त्यो एउटा बास्केटबल आयो इन्डियाबाट, अनि त्यो यस्तो भारी होइन, अनि त्यसपछि त्यहाँबाट सुरु गरियो खेल्न। अनि धेरै यो अरू फुटबल बलहरू हुन्छ नि, त्यो बलहरू चाहिँ चाँडै त्यो फाटिहाल्ने होइन, सकिहाल्ने गइहाल्ने, एउटा दुईवटा तिनवटा, त्यो चाहिँ 2-3 वर्षसम्म त्यो बास्केटबल चाहिँ रहिरहेछ क्या। अनि त्यसलाई चाहिँ हामी खेल्थ्यौँ। अनि अरू फुटबल खेलेको जति पनि त्यो हाम्रो साथीहरू खेलाडीहरू छ, त्यसलाई हान्दाखेरि त एकदम भारी हुन्छ नि त, नसक्ने हान्न। अनि हामीलाई त बानी परिसकेको थियो। त्यसमा धेरै फुटबल खेलियो। अनि म्याचहरू हो त्यति बेला साँच्चै कपीको पानाहरू पेज च्यात्ने, अनि 5 पेजको
बाजी।
10 पेज 10 पेज झ्याम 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 निकाल्यो, 10-10 पेजको। साँच्चीकै मैले चाहिँ त्यो कस्तो इन्ट्रेस्टिङ कुरा हो चाहिँ त्यो पेज चाहिँ निकालेर अनि मैले चाहिँ कलेक्ट गरेर कपी बनाउँथेँ। अनि कपी बनाएर त्यसमा मैले लगभग लगभग 5 कक्षासम्म चाहिँ मैले मजाले त्यो कापीमा लेखेको छु क्या। मेरो धेरै साथीहरू पनि छन् होइन। अब मैले भाइलाई पनि दिएँ, फेरि उसलाई पनि कापी नकिन छँदैछ। अनि एउटा त्यस्तो थियो गाउँको माहौल होइन। अब म अब त्यस्तो धेरै अब हुन्छ नि, अब मिडियम ठिकै ठिकै, अब हामी धेरै भाइहरू, 5जना भाइहरू, बाबामम्मीलाई अब सबैलाई गर्न अलि गाह्रो पनि हुने। अनि पेज अब नयाँ कपी ल्याएको हुन्छ, त्यसलाई के गर्नु त भन्दाखेरि होमवर्क गर्ने, राख्ने, अनि कपी बनाउने, त्यस्तो थियो। कहिलेकाहीँ खाजाहरू लगेर जान्थ्यौँ क्या हामी, नास्ता, मकैका खाजाहरू, त्यस्तो, त्यसमा पनि हामी म्याच हानिदिन्थ्यौँ।
खाजा।
त्यस्तो हुन्थ्यो। त्यो चाहिँ गाउँमा चाहिँ हो साँच्चीकै त्यो चाहिँ मजा आउँछ त्यो दिन सम्झिँदाखेरि।